लालच छ तँभित्र।
नेपालको डाइरेक्टर र फिल्म मेकर्सहरूले नयाँ नयाँ कहानी, कन्सेप्ट र सस्पेन्स थ्रिलरमा मुभिज बनाउन थालेको छ। योभन्दा पहिला साउथ इन्डियन मुभिज हामीले हेर्दाखेरि ओहो यसको कहानी र यसको सस्पेन्स थ्रिलर कति दामी छ, मुभिज कति दामी बनाएको छ हामीले भन्थ्यो। अब त्यस्तै हाम्रो नेपालमा पनि नयाँ कहानी र सस्पेन्स थ्रिलरमा मुभिज बन्न लागेको छ। स्वागत मल्ल र नाजिर हुसेनको न्यू मुभिज आउँदैछ कल्ली। काली नाम राख्दाखेरि राम्रो हुन्थ्यो, तर मेकर्सहरूले अब किन कल्ली नाम राखेको छ त्यो थाहा भएन। र यसको टिजर आइसकेको छ र त्यो टिजर मैले हेरिसकेको छ र त्यो टिजर कस्तो छ र यो भिडियोमा यसको टिजरको बारेमा कुरा गर्छु। प्लिज तपाईँहरू यो भिडियो सुरुदेखि लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। अनि प्लिज सोल्टा सोल्टिनीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
राक्षस, लोभ, लालच र मोह। जब मान्छेले आफूभित्रको देवतालाई मारेर राक्षसलाई बिउताउँछ तब विनाशको घन्टी बज्छ।
यो टिजर 2 मिनट 3 सेकेन्डको छ र यो टिजरलाई एक लाइनमा भन्यो भने सुपर्ब दामी टिजर छ। यो टिजरमा भनेको छ मान्छेभित्र दुईवटा रूप हुन्छ, भगवानको र राक्षसको, राम्रो र नराम्रो रूप हुन्छ। जब मान्छेभित्र लोभ, लालच, चोरी चकारी, लुटपाट या मान्छेहरूले काटमार गर्न थाल्छ, त्यस्तो मान्छेहरूलाई राक्षस भनिन्छ या राक्षस मानिन्छ। यो सृष्टिले भगवानले बनाएको छ त मान्छेहरूले भगवानबाट डराउँदैन तर राक्षसबाट डराउँछ र त्यस्तो मान्छेहरूले धेरै अन्याय र अत्याचार गर्छ। तब जन्म लिन्छ एउटा राम्रो मान्छे र त्यो मान्छेले यो राक्षस मान्छेहरू जो छ, राक्षस व्यवहार बानी भएको मान्छेहरू छ, त्यस्तो मान्छेहरूबाट बचाउँछ होइन, रक्षा गर्छ। र यस्तो कन्सेप्टमा हामीले अलरेडी एउटा मुभिज हेरिसकेको छ साउथ इन्डियनको, त्यो मुभिजको नाम हो कन्तेरा। त्यो कन्तेरा पार्ट 1 पार्ट 2 पनि आइसकेको छ र यो मुभिज पनि सायद त्यस्तै कन्सेप्टमा हुन्छ जस्तो मलाई लाग्छ। र तपाईँहरूले यो टिजर हेरिसकेको छ भने तपाईँले कस्तो लाग्यो त्यो पनि आफ्नो राय कमेन्ट गरिदिनु होला। र मलाई भनेको एकदम खुसी लाग्छ कि नेपालमा पनि अब डाइरेक्टर र फिल्म मेकर्सहरूले नयाँ नयाँ कहानीमा फिल्म बनाउन थालेको छ, सस्पेन्स थ्रिलरमा मुभिज बनाउन थालेको छ। र हामीहरूले अब केही सालपछि हामी आफ्नै नेपाली मुभिज हेरेर हामीलाई आनन्द होइन रमाइलो हुन्छ जस्तो लाग्छ। साउथ इन्डियन मुभिज अब हामीहरूलाई हेर्ने त्यति इन्ट्रेस्ट हुँदैन जस्तो लाग्छ, त केही सालपछि, अहिले त होइन, अहिले टाइम छ। तपाईँहरूले के कस्तो लाग्यो त्यो आफ्नो राय भनेको दिनु होला। र मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ओइ सल्टी सल्टी गरिदिनु न हौ छिटो।